मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म बिहानै कोचिङ जाँदैछु। आजको मौसम यस्तो छैन, गाडी नै पाएन अनि हिँड्दै हिँड्दै जाँदैछु। हामी बेलुका घर जाने, स्कुल जाने बेला चाहिँ यताबाट जान्छ। त्यहाँनिर चाहिँ शिवजीको मूर्ति बन्दैछ है। अहिले चाहिँ राम्रै देखेन, म उता गएर देखाउँछु होइन। अनि त्यहाँ शिवजीको मूर्ति बनिँदैछ। हामी स्कुल जाने बाटो चाहिँ यही हो। यता पुरै जङ्गल जस्तो छ, त्यही भएर जाँदैन। बिहान जानु चाहिँ, के अरे बेलुका घर जाने बेलामा चाहिँ, अनि बिहान मात्रै हो यताबाट जाने चाहिँ। अनि त्यस पछाडि त्यही हो, अब बेलुका आउने बेला थाकेको हुन्छ, गाडी पाउँछ कि भन्ने आशले हो उताबाट हिँड्ने प्रायः। अनि यताबाट चाहिँ अब गाडीहरू नि हिँड्दैन, त्यही हो। उताबाट र यताबाट झन्डै 10 मिनट जतिको फरक होला। त्यही नि प्रायः उताबाट हिँड्छ नि, गाडी पाइहाल्छ कि भन्ने। घाम पनि लाग्दैन अरे यतातिर त, यो चाहिँ घाम लाग्न थालिसक्यो। आज दिन चाहिँ चिसो न चिसो छ। म चाहिँ घरबाट मुख नधोइकन छत्तरी मात्रै खाएर आउँछु। अनि मुख चाहिँ यहाँ अगाडि धुन्छु क्या म, ठ्याक्क मूर्ति मुनि। त्यहाँनिर चाहिँ कहाँको पानी आउँछ पनि, हल्का तातो तातो हुन्छ, अनि त्यहाँनिर गएर मुख धुन्छु, फ्रेस भइन्छ त्यहाँको मुख धोएपछि। त्यही हो, हिँड्दैछु एक्लै एक्लै। अनि यतातिर चाहिँ बिहान बिहानै अलि धेरै मात्रामा चाहिँ विद्यार्थी भन्दाखेरि पनि दुध पुऱ्याउने अङ्कल आन्टीहरू हिँडिरहेको हुन्छ। रमाइलो लागेर तल बजारतिर दुध लानेहरू। अनि कोही कोही बेला भेट्यो हुन्छ, नत्र भेटिँदैन प्रायः। मैले पनि फर्किँदा मात्रै भेट्छ। फेरि हामीले चाहिँ अब बिहानै 5-6 बजीतिर नै गइसकेको हुन्छ होइन। यस्तो छ बाटो पनि, अफरोडै अफरोड। यता यता यस्तो ढुङ्गा छ, तर यता छैन। आज चिसो चिसो नै छ पुरै, अनुहार चिसो भइरहेको छ, हात चिसो भइरहेको छ। यता छ मेरो खाना अनि खाजा, चाउचाउ बोकेको छु। प्रायः प्रायः भन्दा म दिनकै चाउचाउ लाने हो। अनि त्यही चाउचाउ खायो, मन लाग्यो भने खायो, नत्र भरे घर आउने बेला मात्रै खान्छु। अब म मुख धुने ठाउँमा यस्तो लाग्यो, चिसो चिसो लाग्यो। यता सबै बर्खामा पहिरो जान्छ कि। अनि यसपालि यहाँ र यहाँ गएको। अनि यतातिर कता कता चाहिँ डोजरले नै पन्सायो, डोजर आएर पनि। यहाँ अगाडि चाहिँ एउटा खतरा रोचक कुरा छ क्या। यहाँनिर अगाडि सबै अस्ति दाउरा खुलिएको थियो वनको, अनि त्यतिखेर यो दाउरा काटेर मुनि मुनिको सानो सानो दाउराहरू काट्यो नि त। अनि यो ठुलो ठुलो रुखहरू राखेकोले चाहिँ यस्तो सबै माथि यहाँदेखिको माथिसम्म देख्ने भएको छ। यो रुखको चाहिँ आधी आधी फेससम्म चाहिँ डेढ नभए नि 1 मिटर जति चाहिँ ऊ कलर गऱ्यो भने, एउटा कलर अर्को कलर गरेर गऱ्यो भने चाहिँ बबाल थाहा हुने रहेछ कि। कोही कोही बेला स्कुल जानेलाई यस्तो सोच्दै हिँड्छु। यस्तो छ, यस्तो छ, ऱ्याङ ऱ्याङ देख्ने यताबाट माथि अछु। यहाँनिर चाहिँ ढुङ्गामा मूर्ति बनाउँदैछ। यहाँ अस्ति त चढेको थियो, अहिले त चढेको पनि छुइनँ, बिहान बिहानै गइहाल्छ यहाँ माथितिर। अब कुन दिन राम्ररी बन्छ त्यही दिन देखाउँछु। यस्तो यस्तो ढुङ्गा तोडेर बनाउँदैछ त्यहाँनिर मूर्ति चाहिँ। अब मैले मुख धुने ठाउँमा आइपुग्नु लाग्यो, मुख धुन्छु है। त्यही नै भइहाल्छ, ढिलो उठ्नु लागिसक्यो आज त, बिहान पनि खासै छुइनँ। यहाँ माथि बन्दैछ क्या मूर्ति चाहिँ। यता त्यस्तै बनाइछ रहेछ तल्लैसम्म। यस्तो खुट्टा ठोक्काको शिवजीको मूर्ति बनाउँदैछ, तर कहिले बनाउँछ धेरै भइसक्यो बनाउनु थालेको। अब मुख धुनु चाहिँ म यहाँ तलतिर जाने, यहाँ कुवा भन्दा पनि जम्माएर राखेको पानी छ, तर तातो तातो छ। यताबाट जान्छ यता। यहाँ पाइपमा आउँछ पानी चाहिँ। माया गर्नु त्यस्तै रहेछ, चाहियो मलाई मन। खोइ आज छैन क्या, ए पानी रहेछ होइन। अब म मुख धुन्छु। भिजिन्छ कि क्या हो?
यो टेक्नोलोजी चाहिँ कसले लगाएको होइन, मोबाइल टेक्नोलोजी लगाएको छ। कोही कोही बेला चाहिँ अब म यहाँ आएर नुहाएर नै जान्छु। लुगा नि हल्का फोहोर फोहोर छ, यही लगाइरहेको छ 2-3 दिनदेखि, धुनु पाएको छैन। अब भोलि धुने हो। आज चाहिँ अहिले भरैतिर मम्मीलाई फोन गर्छु, भयो भने चाहिँ म खाना खाने के अरे स्कुलमा पहिलो विषय पढेर चाहिँ आउँछु भनेर सोचिरहेको छु। मम्मीले काम छ भन्नुभयो, के हुन्छ हेरौँ। एकदम फ्रेस। कति बज्यो भन्दाखेरि 7 बजेर 26 मिनट गएछ। 7:30देखि सुरु हुने हो। अब यहाँबाट 20 मिनट लाग्ने बाटो छ, तल नै पुग्नुपर्छ। 20 मिनट आया म त्यो 20 मिनट चाहिँ होइन, अब धेर लाग्यो 10 मिनट लाग्ने गरी जान्छु। 26 भइसक्यो, 40तिर चाहिँ म स्कुल पुग्नु पऱ्यो क्या। पानी ट्याङ्की ओखर ढुङ्गाको चिसो रुम झटारमा हेली आइसक्यो। हेली बसेको देखाउन नआएको छ। कुद्दैन कहाँ वातावरण पुग्छ र फेरि यस्तो टिप्सु के अरे खुट्टा थर्केर दुखेर। यो हेलिकप्टर आयो, हेली रे प्लेन आएको है, हेलिकप्टर भन्न आइपुग्छ पनि। कस्तो चिसो भयो। हो अब आइपुग्नु अझै लाग्छ टाइम। भर्खर त यतैतिर छु। ऊ त्यो उँधो डाँडा एउटा छ, ऊ यहाँ परबाट देख्छु म त्यहाँबाट देखाउँछु। माया बन्ने यस्तो चाहियो मलाई मन। अनि छिटै आयो भने चाहिँ अलिक लामो हुन्छ आजको भ्लग पनि, अब ढिलो आयो भने त त्यही हो 9 मिनटको। तर आज चाहिँ 7 मिनट भइसक्यो, अर्को 5 मिनटको छैन, अगाडि 5 मिनट भयो। तर मेरो टिकटक आइडी चाहिँ सबैजना सपोर्ट गरिदिनु आइजन भिडियो एडिट गर्नु नि खासै पाइएन। बेलुका खाना खाने दाइहरू आउनु भएर खाना बनायो। अनि होमवर्क गर्नु थियो, मैले हिजो बिहान दिउँसो भनेको थिइनँ, होमवर्क पनि गरेँ। चिसो चिसो छ, आँखी यस्तो पाएको छ कि आमा। टक्क लाएर स्कुलबाट आएर पनि घाँस काट्नु हिँडेको अहिले चाहिँ। अनि आज चाहिँ लास्ट गाह्रो भएको थियो, टाउको दुखेर 1 बजीदेखिको खाजा खाएपछि टाउको दुख्यो। त्यस पछाडि बिस्तारै बिस्तारै क्लास पनि सिद्धिहाल्यो, चाँडो नै क्लास सिद्धिएको पनि खासै अवस्था नै भएन। त्यस पछाडि घर आउँदाखेरि पनि ट्र्याक्टर आउँदै रहेछ, ट्र्याक्टर रोकिकन आएको टाउको दुखेकोले, नत्र म हिँड्दै आउँथेँ। आएर खाजासाजा खाएर घाँस काट्न हिँडेको। आजको मौसम पुरै घाम लागेको छ। अनि घाँस काट्न जाने कता भनेर म सोच्दै सोच्दै हिँडिरहेको छु क्या। रुखमा चढ्न पनि खासै मनै छैन हो, कस्तो लास्ट। ओहो टाउको दुखेकोले नेपालतिर गएर धेरै काट्दिनँ, ठिक्क काटेर लिएर जान्छु। सन्चो भयो भने म काठ त टन्न बोकेर गइदिन्थेँ, अलिक गाह्रो गाह्रो होला जस्तो भइरहेछ। घाम लागिरहेछ। भर्खर 3:15मा छुट्टी भएको, आज चाहिँ म ठ्याक्कै 4 बजे नै घर आइपुगेँ। अनि आएर बिस्कुट खाएँ, चिया बिस्कुट खाएँ। त्यसपछि बिउ खाएर हिँडेको। बढी जङ्क फुड खानु त नहुने हो भन्दा नि बढी जङ्क फुड खान्न थिएँ, अहिले आएर लास्टै जङ्क फुड खाने भयो। स्कुलमा पनि चाउचाउ खाएको छ, घरमा आएर बिस्कुट बिउहरू खाइछु। जङ्क फुड खाँदाखेरि लास्ट मलाई गाह्रै हुन्छ भने चाहिँ फेरि गाह्रो भयो भने खानु मन लागिहाल्छ। घाँस चाहिँ कुन चाहिँ काट्ने होला भनेर के हो के रुखमै चढ्न सक्दिनँ जस्तै भइरहेछ, दिमाग खराब। के यस्तो छ नि त, यतातिर गएर हेरेर अब भित्रभित्र छिरेर हेरेर त काट्छ होइन। आया छन् त यता यता छ भनेको त्यस्तो यस्तो अहिले चढ्न सक्ने रुखमा चढेर यसो काटेर हाल्छु। अनि आज चाहिँ होमवर्क पनि गर्नु छ अलिअलि, होमवर्क गर्ने हो। तर अहिले फेरि म जाने बेलामा रात परिहाल्छ कच्चाबाट। यसो रुख खोज्दा खोज्दै रात परिहाल्छ। रुखमा पनि खासै चढ्नु मन छैन, चढ्थेँ एउटा न एउटा रुखमा त। कस्तो टाउको दुखिरहेको छ कि त्यही भएर चढ्नु मन छैन रुखमा। ठिक्कको रुख खोजेर चढ्छु। अनि काटेर जाने हो। यसमा चढौँ कि जस्तो लागिरहेछ। यसमा त अस्ति चढेको लास्ट गाह्रो हुन्छ यसमा चढ्दाखेरि चाहिँ सक्दिनँ। त्यो अब अलिक तलतिर झर्छु, यतातिर गएर हेरेर काट्छु। मुख पनि धेरै धेरै छ। त्यही नै आज म त्यत्रो कस्तो गाह्रो भइरहेको थियो र पनि लास्ट खुसी छु कसम। किन खुसी भएको चाहिँ भन्दिनँ, कुनै दिन फुत्की मुखबाट फुत्किहालेछ भने भन्छु, भन्नु मन लाग्यो भने नत्र। लास्ट खुसी छु कि कसम। टाउको दुखिरहेको छ, टाउको दुखे पनि हाँसेर बसेको छु। पहिलो बार सोचेको काम पुरा भएको छ, त्यो काम चाहिँ म भन्दिनँ अहिले चाहिँ, अलिक पछि भनौँ न कुनै दिन। खोइ हो, रुखमा पनि चढ्नै सक्दिनँ कि हो, रुख चढ्नु पनि छैन। अब फेरि हेर्दा हेर्दा यता बाटोतिर आइपुगिसकेँ। ठिक्कको काट्छु भनेर सोचिरहेको छु, धेरै लिएर जान। घाँस सिधेको चाहिँ हिजो बेलुका नै हो, बिहानलाई मात्रै थोरै थियो अनि फेरि आज स्कुल गएर बिहान नै काट्नु पाइएन। यो त लास्टै थोरै हुन्छ, यो रुखको त के काट्नु, अलि ठिक्क काट्नु पऱ्यो भने के खोइ भेट्दैन। यस्तो त छ कचल्टिएको, अनुहार नपरेकोहरू मात्रै। ल्याए मलाई घाँस खोज्दै खोज्दै फेदमा हिँडिसक्यो। यतापट्टि जानु पऱ्यो। यहाँको चाहिँ जसरी भए पनि काट्छ होला, आँखा चिम्लेर जबरजस्ती। यहाँ रहेछ राम्रो राम्रो परेको, अब यतै काट्ने। यही रहेछ ठिक्कको, यही काट्छु, सजिलो नि रहेछ। घाँस झारिसक्यो नि यता, उतादेखि उता काटेको। अनि घाँस झारिसक्यो सक्नु त। हात पनि काट्यो यति, यहाँ हात पनि काट्यो, यहाँ खुट्टा पनि काटेको छ अरे, थोरै, धेरै होइन। यहाँनिर काटेको छ तिनवटा, दुईवटा खुट्टा र एउटा हातै काट्यो। धेरै धेरै छैन, त्यतिकै ठिक हुन्छ। लास्टै गाह्रो भयो घाँस झार्न, अल्झेको अल्झै। अब भारी लगाएर चलिदिन्छु। भारी पनि कता लगाउने, यता झिक्रा झिक्रा छ, भारी लगाउने ठाउँ पनि छैन कि। घाम पनि डुब्न लागिसक्यो आज, तर अब त 6 बजीसम्म उज्यालै हुन्छ र उस्तै हुँदैन, नत्र हिजो जस्तो थियो फेरि अँध्यारो अँध्यारो हुन लागिसकेको हुन्थ्यो। जङ्क फुड बेसी भएर नखाऊँ भने नि खानु मन लाग्ने, खाऊँ भने नि बेसी भएर ए बिरामी मात्रै हुन्छ झट्ट। यता छ घाँस चाहिँ ठुल्ठुलो पात भएको छ यसपालि चाहिँ। घाँस चाहिँ थोरै काट्छु भन्दा भन्दा धेरै नै भएछ भने त, तर यतिको ठिकै छ, 2-3 दिनलाई पुग्छ नि त। यो रुखको झारेको घाँस चाहिँ मैले भारी लगाइसकेँ, फुल त्यहाँ लगाइरहेको छ। बोक्नु चाहिँ सक्ने कि सक्दैन थाहा भएन, त्यहाँदेखि भारी चाहिँ मस्त तरिकाले लगाएको छु। बिस्तारै बोकेर जानुपर्छ, सक्छ सक्दैन फेरि थाहा भएन। कताबाट जाम भइरहेको छ कि, यताबाट बाटो अप्ठ्यारो छ, यताबाट सजिलो छ अलिक, उकालो छ बेसी। अब यसो हेरेर जानुपर्छ। अनि अर्को चट्टीको लागि नि फेरि रुखमा घाँस टिक्क पुग्छ जस्तो लागिरहेको छ, तर चढ्न सक्छ सक्दैन त्यहाँदेखि उँभो चाहिँ। त्यहाँसम्म त काटेँ, घाँस त छ नि त, तर चढ्न सक्यो नयाँ सल्लाहको रुख। ओके, अब म घाँस बोकेर घरतिर हिँड्छु। लास्टै गलिसक्यो क्या, जाउने। म चाहिँ घाँस बोकेर हिँडिसकेँ। अनि थोरै काट्छु भनेको अलिक बढी नै भएछ, अलिअलि बढी भएछ, हिँड्न पनि गाह्रो भइरहेछ। यताको बाटै आएँ, सजिलो हुन्छ, उता चल्दिन्छ नि त, अग्लो अग्लो पनि चढ्नुपर्छ, खुर्किला छ। अनि यतैबाट आइदिएको, तर टाउको सिधा पार्नु नमिलेर पो बाटै भेट्टाइन। लास्ट गरम भएछ, घाँस पनि लगाएको छ, थिचेरै मारिसक्यो। यस्तो छ, घाम पनि डुबिसक्यो। यो छिटो छिर्दिनु है त। यस्तो साह्रो घाँस चाहिँ गलेको होला भने काट्नु थालेपछि फेरि आँखैदेखि लिएर लास्ट गाह्रो भयो। बाटो पनि पत्ता लगाउनु सकेको छैन, पाखै पाखा हिँड्दैछु, कतापट्टिबाट जाने थाहा नै भएन। लास्ट अप्ठ्यारो, भइरहेछ। आए माको चाहिँ मर्छु होला। अनि टक्क लगाएर घाम पनि डुबिसक्यो, डुबिसक्यो भन्दा पनि डुब्दैछ। आज चाहिँ 20 मिनटमा घर पुग्ला जस्तो लाग्यो घाँसको भारी हेर्दाखेरि। माथितिरको बिसाउनु ट्राई गर्छु। ल कस्तो ठाउँमा आइपुगेछु, बिसाउनु ट्राई गर्छु, भएन भने लखर लखर जान्छ। आए बल्ल बल्ल यहाँसम्म त आइपुगेँ। अझै बाँकी छ, 1 किलोमिटर छ, अलि छैन, आधी किलोमिटर जति छ। Thanks for watching. नाम्लो नबानी चाहिँ घाँस यति पुगेको छ। अब नाम्लो बानी हेरौँ। घाँस चाहिँ सबै लगाइदिएँ, अहिले फेरि आउनै झ्याउ लाग्यो। सबै घाँस लगाइदिएको छु। अनि बोक्नु सकिन्छ कि सकिँदैन हेरौँ। फेरि सकेन भने साला फुकालेर छाडिराखेको उता फालिराखेको, बोक्नु सकिँदैन। यत्रो घाँस गाह्रो न गाह्रो भन्छ क्या घाँस बोक्नु। मेरो सधैँ यस्तै हुन्छ, एउटा न एउटा हुन्छ, भारी मिल्दै मिल्दैन, यत्रो छैन। खुकुरी घुमाएको छ। अब टक्क लाएर अलि चाहिँ अलि मिलाएर लगाएको छु। यहीँनिर बोक्नु सक्दैन जस्तो लागिरहेछ, यता अप्ठ्यारो छ है, रुख छ। अनि नाम्लो लाउँदाखेरि त यता तल आइपुग्छ, त्यहाँबाट त फेरि बोक्नु त ऊ तल पुग्नुपर्छ। रुख मल्दैन जस्तो लाग्यो। साइको बनाउँछ यो घाँसले पनि। हिँड्दा हिँड्दै सकिनँ, भारी लड्यो। अनि अब दुई टिप गरेर लान्छु यहाँबाट चाहिँ। यहाँ नजिकै हो, अन्त यहाँ नजिकै आएर भारी लडाउनु त मन थिएन, लडिहाल्यो यहाँ। अब यसलाई मिलाएर लान्छु होइन, यसरी मिलाउँछु। लास्टै गाह्रो भयो क्या, टाउको नै दुखेर दिमाग खराब खराब भइसक्यो कि। कुन दिनमा चाहिँ घाँस काट्न आइछु, कुन दिनमा चाहिँ घाँस काट्न आइछु। योसँग पाँच पाँचचोटि हुन्छ घाँस लडेको। के गर्दा चाहिँ मैले बोकेर लानु सक्छु? यस्तो रिस उठ्छ,